कस्तो रुन्दै होला नि त्यसको आमा बाउहरू त।
रुँदै त होला नि त।
अनि तिमी पो रुनु खोज्छौ त अनि फेरि।
के भएको?
मऱ्यो यार, मऱ्यो। बापा मार्दै भयो। ए छै छै छै। यो boom guys.
पिरो त छैन।
So hey guys, good morning, welcome back to my new vlog. So आजको दिन सबसे राम्रो दिनको साथ सुरुवात। आज चाहिँ गुन्द्रुक हाल्ने, अस्तिको दिन बोजूले भन्नुभएको थियो गुन्द्रुक हाल्ने भनेर, बट साग चाहिँ भएको थियो। जस्तो पनि होस् हालिदिने भने। सानो सानो छ, यति साह्रो ठुलो पनि छ। हजुरले चाहिँ उखाल्दैछ। हँ? यस्तो खालि उम्रेको यो। यो चाहिँ गाइस झ्याम्टे झ्याम्टे परेको भएको छैन होइन, त्यसको लागि चाहिँ यो नउखाल्ने अरे, अलिक यस्तो उम्रेको उम्रेकोलाई उखाल्ने अरे। यहाँ हेर्नु कति लामो लामो छ होइन। यो चाहिँ उखालेर त्यसको बादमा गुन्द्रुक हाल्नुको लागि सुकाउनु पर्छ। पहिला त अब खुट्टाले कुन्चेर हाल्थ्यो, अब पहिला भन्दा त अब अलिक अपग्रेड भएछ कि, अलिक घिन पनि लाग्छ मान्छेहरूलाई खुट्टाले खाँदाखेरि। यो गाइस बुम होइन, यहाँ हेर्नु त गुन्द्रुक हाल्नुको लागि साग लिइरहेको छु। यो हुन्छ पछि यतिको हुन्छ कि हुँदैन हेर्नु न त अनि।
गुन्द्रुक पनि हुँदैन क्या?
फुल फुलेको छ त अनि।
खुट्टा दुख्यो मेरो।
बोजू चाहिँ यहाँ काट्ने, ऊ चाहिँ सुकाइदिएछ भाउजूले चाहिँ। हेर्नु एक तिर्पल दुनियाँभरको है यहाँ चाहिँ साग चाहिँ साग।
धेरै उखाल्यो फेरि बिग्रियो भने पानी आयो भने आउने आउँछ। हाल्दैन यो।
कहाँ हालिदिनु?
पत्ला गरेर त्यहाँ।
हेर न बोजूले साग हाल्नु दिएको अरे। गाउँमा चाहिँ के एउटा बहुत दुःखद घटना भइरहेछ होइन, दुईवटा बच्चा चाहिँ हाम्रो गाउँदेखिबाट गायब भइरहेछ। बट अब हामीहरू पनि अब कसरी भन्नु होइन यो त्यो भनेर, बट पुलिस केस त दिएको छ। सो उनीहरू चाहिँ कहीँ जान्छु भनेर निस्केको थियो अरे, अहिले कहाँ पुगेछ थाहै छैन, अत्तापत्ता केही थाहा छैन। बट न्युजमा चाहिँ मैले पाएको थिएँ होइन, न्युज लाइभमा। सो धेरै दुःख लाग्छ होइन आफ्नो गाउँको केटाकेटी, केटाकेटी भन्दा पनि त्यसलाई अब केटाकेटी त भन्नु भएन, 14 वर्षको त्यो केटाकेटी हुन्छ थोरै, माइनर चाहिँ आउँछ, लेकिन केटाकेटी भन्दा त अब 6-7 सालको त्यसलाई भनिन्छ केटाकेटी होइन गाइस। सो त्यो त अब 14 सालको त ठुलै भनौँ न त, अब बुझ्ने अलिकति होइन। सो त्यस्तो भएर पनि अब गायब हुँदैछ त दुईजना, फेरि एकजना पनि होइन, दुवैजना एकै दिनमा गायब भएको। सो कहाँ गएछ के हो केही पत्तै छैन होइन। सो मसँग अब फोटोसोटो भएको त लगाइदिन्थेँ, लेकिन उसको गार्जियनहरूलाई गएर अब सोध्नु पनि त अब दुःख लाग्छ नि त होइन गाइस। जति छ मैले अब देखेँ न्युजमा त्यही चाहिँ मैले भनिदिइहालेको। कस्तो रुन्दै होला नि त्यसको आमा बाउहरू त।
रुँदै त होला नि त।
अनि तिमी पो रुनु खोज्छौ त अनि फेरि।
के भएको? त्यसो कि त।
आफै पो रुनु खोज्छ। गाइस आजकल हाम्रो यहाँ चाहिँ गाउँमा होइन जति पनि कन्ट्रोलको चामल आइन्छ त्यसमा चाहिँ आजकल बहुत डुप्लिकेट भेजल हुन्छ। यहाँ हेर्न सक्नुहुन्छ यो चाहिँ हो गाइस प्लास्टिक होइन, यो यहाँ हेर्नुहोस् है।
चुप्पे परेको। तैँले साह्रै हो भने छेउमा आउँछ, हलुका हुन्छ नि।
यहाँ हेर्नुहोस् जोइन जोइन भएर आएको छ, यो हो प्लास्टिक चामल। यति साह्रो प्लास्टिकको चामल खायो भने के हुन्छ होला गाइस? त्यसले आजकल क्यान्सर भयो, त्यसको बादमा के के अनेक अनेक थरी बिमारहरू निस्किन्छ होइन। सो सब यही हो मेन चिज प्लास्टिक होइन। प्लास्टिक अब सबको मान्छेको पेटमा ढुकेपछि त के हुन्छ, हामी त गाउँको मान्छे झन् त्यसले अहिले पनि छान्न सकेको छैन कति साह्रो प्लास्टिक छ। म चाहिँ गाइस यो पुऱ्याउनुको लागि दोकान जाँदै थिएँ, कुकुर खतरनाक भुक्दो रहेछ कि, मिलेर कुकुरहरू लिएर पुरा सिकार गर्दैछ। त्यसको लथरकेको हेर्नु सामिल भइदियो क्या कसरी मार्दा रहेछ भनेर। एक टाइम चाहिँ मैले चाहिँ गेटिसले हानेर मारेको थिएँ, यो टाइम चाहिँ यिनीहरूले खुद सिकार गर्दैछ कि, हेरौँ न म पनि। मऱ्यो यार मऱ्यो। ओ तेरिका देखो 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 मा कसम मरेर छोडे गाइस, खतरनाक है। बापा मार्दै भयो। ए छै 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 छु छु একটাই রে এটা, একটাই রে। पा हेर्दा खतरनाक नि। कहाँ से खेदाइ रे এটা के? ल कुत्ता खाइदिन योले चाहिँ। खतरनाक के बाँसघारीमा यस्तो उडेर गएछ, त्यो जग्गा लास्टमा गएर एकै गुटीमा तल पो झ्याप्पै झरे। हिँड्जाम भाइ, खतरनाक मार्दै यार। गाइस हात्तीको बेला के खाँदो रहेछ? आम्मामामामा यहाँ चाहिँ ए माइकल भाइ चाहिँ आएर अहिले चाहिँ फेरि मलाई उक्साउनु लागेछ गाइस, अस्तिको जस्तै बगडी खानुको लागि होइन, हो कि होइन भन्दा। सो आजको दिन गाइस स्पेसली के ल्याएको छ भन्दाखेरि यहाँ हेर्नुहोस् गाइस, यो बुम गाइस, अप्परै खानुपर्छ गाइस। त्यो बेलुकाको टाइममा बगडी खानु आउनुपर्छ गाइस। यहाँ हेर्नुहोस्, वाह के पाकेको पाकेको बगडी चाहिँ यस्तो गरेर बगडी गिराउनु पर्छ यहाँ डाङ पनि। कता छ पाकेको, कता छ भाइ? अक्सर तपाईँहरूले यो पोखरीमा बगडी झारेको देखिराख्नुहुन्छ होला। यो पोखरी चाहिँ कसको हो भन्दाखेरि गङ्गे बडौको, सरी गङ्गे बुबा हो कि यो पोखरी चाहिँ। यहाँ चाहिँ मैले माछा मारेर पनि मैले भिलेज फिसिङ ब्लग भनेर हालिदिएको छु, तपाईँहरूले हेर्नुभएको छैन भने मेरो प्रोफाइलमा गएर चाहिँ पाउनुहुन्छ। अरू हजुरहरूलाई हाम्रो गाउँको भिडियो कस्तो लाग्छ एकबार सानो कमेन्ट छोटो छोडेर जानु होला। यो गाइस बुम, सो फाइनली हामीले बगडी सगडी सबै गिराइसकेको छौँ गाइस। अहिले चाहिँ यहाँ बगडी लिएर रास पारेको छौँ। वाह कस्तो त्यहाँ
फाड न फाड, पिरो त छैन।
बेसी नखाए भाइ।
के?
भुँडी पल्ला।
न। बट के भयो, बिहानको दिन चाहिँ म चाहिँ क्यान्सरको दबाई लिनुको लागि मगुम पत्थर गएको थिएँ होइन, पेङ्री साइडतिर चाहिँ। त म चाहिँ गइहालेँ फोनसोन नलिकन। मामा भन्ने हाजङ बस्तीको थियो, उसलाई चाहिँ लिएर गएँ। गएर दबाई सबाई लिएर आउँदा 10:30 भइहाल्यो होइन। सो खानापिना खाँदा आउँदा यस्तो अब गुन्द्रुकको यो गर्दा आधा टाइम ती गइहाल्यो होइन। सो आजको कन्टेन्ट त्यति खास त हुँदैन होला जस्तो लाग्यो कि मलाई। लास्टमा गएर गाइस एन्डिङमा चाहिँ सबसे बढिया भयो क्या, किन भाइ भन् त?
बडी।
बोगडी गाइस, कि बोगडी सबको फेभरेट हो क्या गाइस। बोगडी खाएर चाहिँ मलाई भइसकेको छैन, पुरा पेट पनि जल्दैछ, मुख पनि पोल्दैछ होइन, अपरै खाने भएर। लेकिन बट भाइलाई चाहिँ आएसम्म भएको छैन है, बाख्रा पनि लिएर आएर छ, भाइलाई चाहिँ भएको छैन, बोगडी झान लगाइरहेको। सो हजुरहरूको सामने चाहिँ एउटा खुसीको खबर लिएर आइरहेको छु होइन। सो आउने फेब्रुअरीको 5 तारिकबाटदेखि 15 तारिकसम्म भव्य तरिकाले महाशिव पुराण लाइन्दैछ गाइस हाम्रो यहाँ गाउँमा चाहिँ। हजुरहरू जहाँदेखिबाट पनि हेर्नुभएको छ, यहाँ सामने सामनेदेखिबाट जागुन, लिदु, मार्गेटा, खरसाङ, केटाटङ जति सामनेबाट हेर्नुभएको छ हजुरहरू पनि आइदिनु होला। आशा गर्छु हजुरहरू पनि आएर यहाँ सामेल होइदिन्छ हाम्रो महापुराणमा चाहिँ होइन। सो भव्य तरिकाले गरिदिन्छ, सबैजना हाम्रो गाउँको सबै जुट भएर सबै होइन, सबैजना सबैजना धेरै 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 राम्रो हुनेछ। अरू त्यसमा चाहिँ मैले अब सानो भाग लिएको छु। अब मेरो जति सक्छु मेरो कन्टेन्टबाट चाहिँ भिडियो बनाएर हाल्नुको लागि म कोसिस गर्छु होइन महाशिव पुराणको। सो हजुरहरूले अगर लाइभ हेर्नु चाहन्छ भने मेरो फेसबुक पेजमा गएर फलो गर्नुहोस् विशाल गाउँले। सो त्यसमा चाहिँ महापुराणको डेली म लाइभ गर्नेवाला छु, अरू ब्लग पनि अपलोड गर्छु, इभन युट्युबमा पनि म डेली ब्लग अपलोड गर्नेवाला छु होइन। बडोहरूले मलाई भन्नुभएको थियो कि अब तिम्रो जिम्मेदारी, तिमी अब हाम्रो गाउँको महापुराण गरेको तिमी सोसियल मिडियामा देखाउन सक्छौ भने देखाऊ होइन। मलाई चाहिँ गाइस होइन कमिटीदेखिबाट सभापति न सभापति केसको पोस्ट चाहिँ दिएको छ, अनि एउटा दादा छ उसलाई पनि दिएको छ। हामीहरू दुईजना चाहिँ सँगै होइन, हामीहरू चाहिँ अब भिडियो बनाउने अरे गाइस होइन। अब आफूले चाहिँ जति सकिन्छ त्यति क्याच गरेर फेसबुकमा हाल्ने, सेयर गर्ने, त्यस्तो गर्नुको लागि हामीलाई चाहिँ त्यस्तो चान्स दिएको छ। सो धेरै राम्रो लाग्छ बडोहरूले कमिटीमा हामीलाई यस्तो यस्तो गर्नु भनेर होइन। बट हाम्रो चाहिँ काम चाहिँ यही हो कि अब बिहानबाट लिएर अब जति बजीसम्म हुन्छ पुराण होइन, त्यति कथा सुनाउनेसम्म आफ्नो काम चाहिँ हुन्छ, आफूले भिडियो गर्ने, त्यसको बादमा छर्ने सोसियल मिडियामा होइन। आउँदैछ यो फेब्रुअरीको 5 तारिक गाइस, खुसीको खबर लिएर आएको छु गाइस। हाम्रो घरमा चाहिँ आज लोकल काट्ने, आज चाहिँ खाने हो गाइस हामी लोकल होइन। यो गाइस बुम कत्रो ठुलो छ हेर त। यहाँ हेर न गाइस, बाजेलाई चाहिँ भात खानु नदिएको हेर न यहाँ। खै किन खानु नदिएको बाजेलाई? माम खानु किन नदिएको? हेर न पछि बसेर आमा मामा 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 ए ए।
भात चिसो अरट्टै भइसक्यो।
लु गाइस अब चाहिँ खाना खानुपर्ने। यहाँ हेर न भाइलाई चाहिँ अहिले पनि म बाजेसँग झुन्डिरहेको हेर न म। दिउँ लोकल। टिङ टिङ।
गर्दै पो हाँस्छन् फेरि।
किरा परेन बनाउन नपर्छ नि फेरि।
कोही बेला कस्तो हुन्छ,
मुतेर खत्तम पारे।
लाउरे।
रिस चल्यो आमा त।
ह्याप्पी एन्डिङ सबैजनालाई, बाई बाई, गुड नाइट।